सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। हामी आशा र उत्साहको कुरा गर्छौँ। मानवीय स्वभाव हो, नपाएसम्म हामी सम्झिरहन्छौँ, पाएपछि बिस्तारै व्यवस्था गर्न थाल्छौँ। यो युवा साथीहरूको प्रेम सम्बन्धमा मात्र होइन, सबै चिजहरूमा लागू हुने गर्छ। जस्तो कि सडक नबनुन्जेलसम्म हामी सडक सम्झिरहन्छौँ, हेलो सरकार कहिले सडक बनाउने, बहुतै दुःख पाइयो भनिरहन्छौँ। जब सडक बनिसक्छ हामीलाई यस्तो लाग्छ कि यो कसैले बनाएकै होइन, प्रकृतिसँगै यो उत्पत्ति भएर आएको थियो। पानीको सवालमा जबसम्म डोकोमा हालेर गाग्रोमा पानी बोक्नुपर्छ त्यो बेलासम्म लाग्छ हे भगवान यो पानीको समस्या समाधान भइदिए कति सुख मिल्थ्यो। तर जब घरको आँगनमा धारो आइपुग्छ तब हामीलाई लाग्छ ग्राभिटीले तानेपछि पानी आफै आउँछ, ओह्रालो बग्नु पानीको धर्म हो, आखिर कसले के गरेको छ? हस्पिटल गएको मान्छे हस्पिटलबाट फर्किनु पर्दा खुसी भएर फर्किन्छ जस्तो लाग्दैन। जतिसुकै गजबको हस्पिटल बनाए पनि हस्पिटलमा जाने बिरामी र कुरुवा फर्किँदै गर्दाखेरि शारीरिक, मानसिक र आर्थिक रूपमा थकित भएर फर्किएको हुन्छ। हस्पिटलसँग खुसी हुने मान्छे भेटिन्छ जस्तो लाग्दैन। गाउँमा स्कुल कलेज नहुँदा टाढासम्म धाउनु पर्दा मनले भन्छ गाउँमै स्कुल कलेज भइदिए कति आनन्द हुन्थ्यो होला। तर जब गाउँमै स्कुल कलेज आइपुग्छ त्यसपछि पनि पढ्नु परिहाल्छ, गृह कार्य गर्नु परिहाल्छ, एक्जाम लेख्नु परिहाल्छ। यो अवस्थामा गाउँमै आएको स्कुल र कलेजको खुसी पनि सेलिब्रेट गर्न भ्याइहालिँदैन। रोजगारी भए आनन्द मिल्थ्यो भन्ने लाग्छ सुरुमा, तर जब जागिर मिल्छ समयमै अफिस पुग्नै पर्छ, दिनभरि अनेक समस्याहरू समाधान गर्नै पर्छ, थकित भएर घर फर्किँदा शरीर लाचार भए जस्तो लाग्छ। बिस्तारै खर्चको बानी बढ्न थाल्छ अनि तलब कम हुन थाल्छ र तलब बढे हुन्थ्यो नि भन्ने मनमा आउन थाल्छ। असन्तुष्टि मानवीय स्वभाव हो र यो एक हदसम्म ठिक पनि हो। यही असन्तुष्टिको कारणले विकास हुने गर्छ। अतृप्तता मानवीय स्वभाव हो। भोक लाग्दा खाना सम्झिन्छौँ, तिर्खा लाग्दा पानी सम्झिन्छौँ, फेरि त्यो कुरा पूर्ण भयो भने भविष्य सम्झिन्छौँ, भविष्य पनि सुरक्षित देख्दै गर्दा गर्लफ्रेन्ड बोयफ्रेन्ड सम्झिन्छौँ। समग्रमा हामी कहीँ न कहीँ कुनै न कुनै कुरामा असन्तुष्ट रहिरहन्छौँ। असन्तुष्टि राम्रै हो, तर त्यसको पूर्णताको लागि प्रयत्न गर्ने शर्तमा। आज हामी कर्णाली प्रदेशको अर्को एउटा यात्रामा निस्किँदैछौँ। सँगै यात्रा गरौँ, तपाईँको पनि मनले भन्नेछ आहा बन्दैछ नेपाल।
दैलेख जिल्ला ऐतिहासिक धरोहरका रूपमा रहेको पहाडी जिल्ला हो। दैलेखको सदरमुकाम दैलेख बजार काठमाडौँबाट करिब 650 किलोमिटरको दूरीमा पर्छ। यो कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट 67 किलोमिटर उत्तरमा छ। कुनै समय सिन्जा राज्यको शीतकालीन राजधानीको रूपमा रहेको दैलेख चीनसँग रेशमको व्यापार गर्ने मार्गको रूपमा परिचित थियो। दैलेख आर्थिक, सामाजिक तथा पूर्वाधारका दृष्टिले उच्च सम्भावना भएको जिल्ला हो। 2050 साल अगाडिसम्म दैलेख जिल्ला अत्यन्तै दुर्गम मानिन्थ्यो। 2054 सालमा दैलेख विकासको गुरुयोजना बन्यो। आजसम्म पनि त्यही गुरुयोजना अनुसार दैलेखमा सडक विस्तारको काम भएको हो।
स्कुलै थिएनन्, बाटो थिएन। 22 दिन लाएर नेपालगञ्जबाट नुन ल्याउनु पर्थ्यो। अब अहिले हामी नेपालगञ्ज गएर फिर्ता हुन सक्छौँ, यसलाई राम्रो भन्नुपर्छ। यसले गर्दा हुनुपर्ने सक्ने विकास त भएको होइन कि भन्ने लागिरहेको हो। नतर हिजोको भन्दा त अहिले यथा कहाँ कहाँ हामी स्वर्गमा पुगेका छौँ जस्तो लाग्छ मलाई। साधन स्रोतहरू थिएनन्। मेरो बुवाको फोटा दिने भए म हजुरलाई 10,000 दिन्थेँ एउटा फोटाको।
पूर्व पश्चिम र उत्तर दक्षिण जोड्ने सडकहरूले जिल्लाको यातायातलाई सहज बनाएको छ। पुष्पलाल मध्य पहाडी राजमार्गले दैलेख जिल्लाको बीचैबीच भएर सबैभन्दा लामो राजमार्गको रूपमा घना बस्तीलाई समेट्दै अघि बढ्छ। केही समय अघिसम्म कोल्टे र दुर्गम मानिएका क्षेत्रहरू मुख्य राष्ट्रिय राजमार्गको हिस्सा बनेका छन्। यसबाट मध्य पहाडी क्षेत्रको उर्वर भूमि, मनै लोभ्याउने आकर्षक दृश्यहरू, बस्तीले छपक्कै ढाकिएका पहाडहरूलाई पुनर्जीवन दिने, उत्पादकत्व बढाउने, उत्पादनलाई बजार उपलब्ध गराउने र बसाइसराई रोक्ने अपेक्षा गरिएको छ। यो राजमार्ग दैलेखमा पूर्व सुयाडाबाट प्रवेश गरेर भगवती माई गाउँपालिकाको केन्द्र बेस्ताडा हुँदै जिल्ला सदरमुकाम दैलेख बजार आइपुग्छ।
पूर्व पाँचथरको चियो भन्ज्याङबाट सुरु भएको मध्य पहाडी लोकमार्ग विभिन्न जिल्ला चिचोल्दै दैलेख आइपुग्छ। यो दैलेख बजार हो। यहाँबाट एउटा बाटो सुर्खेततर्फ अगाडि बढ्छ भने मध्य पहाडी लोकमार्ग दैलेख बजार हुँदै अछामतर्फ अगाडि बढ्छ। यो मार्ग यहाँबाट भैरवी गाउँपालिकाको चकत्रा बजार, दुल्लु नगरपालिका, चामुण्डा बिन्द्रासैनी नगरपालिकाको केन्द्र जम्मुकाँध, आठबिस नगरपालिका हुँदै पश्चिम कर्णालीसम्म पुग्छ। दैलेखमा मात्र यो सडक 125 किलोमिटर पर्छ। दैलेख खण्डमा 8वटा पुल निर्माण भएका छन्। यो राजमार्गले मध्य पहाडका जिल्ला मात्र जोड्ने काम गरेको छैन, ग्रामीण बस्तीमा सडकको पहुँच पुर्याउँदै पहाडी भूभागलाई यातायात सञ्जालमा जोडी आर्थिक, सामाजिक, पर्यटकीय, सांस्कृतिक, शैक्षिक लगायत समग्र क्षेत्रको विकासमा टेवा पुर्याएको छ। यो सडकका छेउका बस्तीमा तरकारी खेती गर्न थालिएको छ। ढुवानी तथा यातायातका साधनले रोजगारी पनि सिर्जना गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुन्तलाको व्यावसायिक खेती यो क्षेत्रमा फस्टाएको छ। यो सडक बनेपछि बिरामी हुँदा अस्पताल जान, सामान किन्न जान तथा अन्य सेवाका लागि जिल्ला र पालिका सदरमुकाम पुग्न सजिलो भएको छ। यो राजमार्गबाट छुटेका ग्रामीण सडकहरूले जिल्लाको सडक सञ्जाललाई पूर्णता प्रदान गरिरहेका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको यो राजमार्गमा पर्ने मध्य पहाडका 26 जिल्लामध्ये दैलेख पनि एक हो। यस्तै अर्को सडक हो सुर्खेत दैलेख सडक। यो सडकले दैलेखलाई प्रदेश राजधानीसँग जोडेको छ। यो सडक सुर्खेतको वीरेन्द्रनगरबाट गुराँसे माथिल्लो डुङ्गेश्वर हुँदै दैलेख बजार आइपुग्छ। आर्थिक वर्ष 2050-51 देखि 54सम्म ट्र्याक खोल्ने काम भएको यो सडक आर्थिक वर्ष 2064-65 देखि 67सम्म ग्राभेल गरी आर्थिक वर्ष 2071-72मा कालोपत्रे भएको थियो। सुर्खेत दैलेख सडक 67 किलोमिटर लामो छ। दैलेखको विकास र यातायातमा सहजता ल्याउने अर्को सडक हो कर्णाली राजमार्ग। यसले दैलेखलाई तराई र हिमालसँग जोड्ने काम गरेको छ। यो राजमार्ग दैलेखमा कर्णाली नदीको तिरैतिर अघि बढ्छ। यो दैलेखको तल्लो डुङ्गेश्वर हो। कर्णाली राजमार्गमा दैलेख बजार हुँदै आएको सडक यहीँ आएर मिसिन्छ। यसै गरी दुल्लुबाट आएको सडक पनि मिसिन्छ। कर्णाली राजमार्गमा दैलेखको उत्तरतर्फबाट आएका सडकहरू विभिन्न ठाउँमा मिसिन्छन्। तल्लो डुङ्गेश्वरबाट एउटा सडक दुल्लु हुँदै दैलेख बजारसम्म पुग्छ भने अर्को सडक गुराँसे हुँदै सुर्खेत झर्छ। यी सडकले तल्लो डुङ्गेश्वरवासीलाई सदरमुकाम जाने र सुर्खेत झर्ने दूरी छोटो बनाएका छन्। दैलेखबाट कालीकोट र जाजरकोट जोड्ने आधा दर्जन सडक निर्माणको क्रममा छन्। कर्णाली राजमार्ग यहाँबाट सियाला रामघाट हुँदै साईगाउँतर्फ अघि बढ्छ। यो दैलेखको शाही गाउँ हो। यहाँ पूर्वबाट आउँदै गरेको पुष्पलाल मध्य पहाडी लोकमार्ग पनि सँगै मिसिन्छ र यो सडक अगाडि बढ्छ। विक्रमसम्म 2053 सालदेखि सुरु भएको यो राजमार्ग विक्रमसम्म 2063 साल चैतदेखि सञ्चालनमा आएको थियो। यो राजमार्ग आठबिस हुँदै कालीकोटतर्फ जान्छ। दैलेखमा कर्णाली राजमार्ग 86 किलोमिटर पर्छ। दैलेखमा अन्य सहायक र स्थानीय सडकहरू निर्माण, सञ्चालन र स्तरोन्नति भइरहेका छन्। नेपाल सरकारले प्राथमिकतामा राखेको नेपालगञ्जबाट सुर्खेत, दैलेख बजार, महाबु, कालीकोट, जुम्ला, हुम्ला, डोल्पा हुँदै चीनको नाक्चे नाम्लासम्म सहज यातायात जोड्ने त्रिदेशीय सडक पनि निर्माणको क्रममा छ। यो सुर्खेतबाट जुम्ला जानका लागि छोटो मार्ग हो। अहिले दैलेखका 90वटै ओडामा सडक पुगेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरण, आधुनिक कृषि लगायत क्षेत्रमा छोटो समयमै लामो फड्को मारेको छ।
2046 सालको जनआन्दोलन हुनु पूर्व सुर्खेतदेखि दैलेखमा आउने मोटर बाटो कच्ची बाटो पनि थिएन। अरू त सबै सम्भावना, यहाँ क्याम्पस थिएन, हस्पिटल सानो थियो, हस्पिटलको पनि औषधि उपचारको सुविधा थिएन, त्यस पछाडि विद्युतीकरण थिएन, सबै केही थिएन त। अहिले त मध्य पहाडले छोएको छ। अहिले हाम्रो 90वटा वार्ड, 11वटा पालिका छ, 90वटै वार्डमा सडक सञ्जाल हामीले पुर्याएका छौँ।
दैलेखमा कालोपत्रे सडक, दैलेख सुर्खेत सडक 67 किलोमिटर, कर्णाली राजमार्ग 133 किलोमिटर, पुष्पलाल मध्य पहाडी राजमार्ग 125 किलोमिटर र अन्य ग्रामीण सडक 25 किलोमिटर रहेका छन्। यसैगरी ग्राभेल सडक 43 किलोमिटर र बाँकी कच्ची सडक रहेको छ।
पुष्पलाल र कर्णाली राजमार्गका कारण दुर्गम भनेर चिनिने राकम कर्णाली अहिले सुगम बन्दैछ। यी राजमार्गले राकमलाई सुगम मात्र बनाएका छैनन्, सुदूरपश्चिमलाई पनि सडक सञ्जालमा जोड्ने काम गरेका छन्। अछाम, बाजुरा, डोटी लगायतका जिल्लाका मानिसलाई पूर्व आउन सजिलो भएको छ। सडक आएसँगै स्थानीयको जीवनस्तरमा सुधार आएको छ। नागरिकको चेतना स्तर पनि माथि उठेको छ। कुनै समय माछा मारेर र नदी तारेर जीविकोपार्जन गर्ने राकमवासी अहिले व्यापार, कृषि र शिक्षामा अघि बढ्दैछन्।
नदी नजिकै भएकोले माछा मार्ने काम पनि गरिन्थ्यो र यो डुङ्गा वारपार गर्ने काम पनि गरिन्थ्यो, किनभने यहाँ पुल थिएन पहिला, त्यो काम पनि गरिन्थ्यो। मेरो दुई भाइ हो, दुई भाइको चारवटा छोरा हो, चारै छोरा नेपाल सरकारको उसमा जागिरी गर्छन् र दुईवटा बुहारी पनि नेपाल सरकार निजामती कर्मचारीमा काम गर्छन्।
सडकसँगै दैलेखमा स्वास्थ्य सेवा पनि विस्तार भएको छ। कुनै समय उपचारका लागि भारतको लखनऊ जानुपर्ने बाध्यता रहेका दैलेखवासीले अहिले जिल्लामै गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गरेका छन्।
हामीलाई गर्भवती हुँदाखेरि नियमित चेक जाँच गरेको छ। हामीले अब यहीँ स्वास्थ्य चौकीमा पनि जान्छौँ, कोही कोही त हस्पिटलमा पनि जान्छन्। अनि त्यसपछि हामीलाई चल्ला अन्डाको व्यवस्थापन गरेको थियो। अनि हामीले नियमित चेक जाँच गरेका थियौँ।
सामान्य कुरा हो, छोरी मान्छेले बच्चा जन्माउने त हो त, छोरा मान्छेले जन्माउने होइन भन्ने थियो। अब भनेको बच्चा जन्माउने कुरा सामान्य छैन, यो चाहिँ अप्ठ्यारो स्थिति छ भनेर हामीले चाहिँ ओडा ओडामा त्यो जब बच्चा जन्मिने भएपछि स्वास्थ्य संस्थामा आउनुहुन्छ। यदि आउनु नआएको कुरा पनि हामीले थाहा पायौँ भने हाम्रो स्वास्थ्यकर्मी गाउँघरमा जानुहुन्छ, घर भेटमा जानुहुन्छ, उहाँहरूसँग छलफल गरेर स्वास्थ्य संस्थामा ल्याउनुहुन्छ। अनि त्यस पछाडि हाम्रो बर्थिङ सेन्टरहरूमा आउनुहुन्छ। त्यहाँ चाहिँ अब उपचार राम्रो गर्न सकेनौँ अथवा हेर्न राम्रो भएन भने आधारभूत अस्पतालमा रिफर गर्नुहुन्छ। यहाँ भएन भने हामी अन्त पनि रिफर गर्छौँ।
जिल्लाभर 54वटा स्वास्थ्य चौकी, 20वटा सामुदायिक स्वास्थ्य इकाइ, 31वटा आधारभूत स्वास्थ्य केन्द्र, 14वटा सहरी स्वास्थ्य केन्द्र, 13वटा बर्थिङ सेन्टर र 21वटा एम्बुलेन्स रहेका छन्।
अल्ट्रासाउन्ड भिडियो एक्सरे चाहिँ हामीले चाहिँ समुदायमै गर्ने चाहिँ गरेर अल्ट्रासाउन्डहरू गर्ने गरिकन पनि सुरुवात गरेका छौँ।
कर्णाली र सुदूरपश्चिम प्रदेशका जनतालाई मध्यनजर गर्दै दैलेखको 8-20मा स्याटेलाइट अस्पताल सञ्चालनको कार्ययोजना स्वीकृत भएको छ। विगतमा 15 शैय्याको अस्पताल रहेकोमा त्यसलाई स्तरोन्नति गर्ने नेपाल सरकार मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अघि बढाउन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाको 11औं बैठकले अस्पताल सञ्चालनको कार्ययोजना स्वीकृत गरेको हो।
अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफै गएर स्थलगत अध्ययन गर्नुभयो। हामीले त्यो ठाउँ देखायौँ, त्यसको महत्त्व हामीले पनि प्रेजेन्टेसन गऱ्यौँ। तर त्योभन्दा बढी उहाँ आफै नै एकदम सक्रिय रूपमा लागेर अहिले मन्त्री परिषदले नै त्यहाँको स्थानीय एउटा अस्पताललाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत सञ्चालन गर्ने भन्ने निर्णय गरिसकेको छ र अब यही महिनामा हामी सुरु गर्छौँ। त्यो भयो भने मलाई लाग्छ कर्णाली प्रदेशभरिको सबैभन्दा ठुलो सङ्ख्यामा स्वास्थ्य उपचार दिने एउटा संस्था त्यहाँ निर्माण हुँदैछ एकदम धेरै छिटो। पारीतिर अछाम, वारीतिर दैलेख अनि बाजुरा र हुम्ला, कालीकोट र मुगुको खताड बेल्ट हो। यो गरी करिब 10 लाख पपुलेसन त्यसले हेर्छ।
अब एक महिना पछिबाट सुरु हुन्छ होला सेवा यहाँ। यो अन्तिम अवस्थामा पुगेको छ, हामीलाई हस्तान्तरण ठेकेदारले गरेपछि अनि सुरु हुन्छ।
राकमले अस्पताल मात्र होइन, नयाँ सहर पनि पाउँदैछ। पुष्पलाल राजमार्गको रेखाङ्कनभित्र पर्ने 10वटा आधुनिक सहरहरूमध्येको एउटा आधुनिक सहर राकममा बन्नेछ। पहाडको बसाइसराई रोक्ने उद्देश्यका साथ नयाँ सहरको अवधारणा ल्याइएको हो। नयाँ सहर बन्ने भएपछि यहाँ जग्गा प्लटिङको काम सुरु भएको छ। अस्पताल बनिसक्यो भने नयाँ सहर बन्दैछ। अहिले हामी कर्णालीको राकममा छौँ। यो दैलेख जिल्लामा पर्छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत 10वटा सहर बनाउने जुन योजना छ, त्यो योजनामध्ये एउटा सहर यहाँ पनि बन्नेछ। यसबाट सुविधासँगै रोजगारी मिल्नेछ, जसले राकमवासीको जीवनस्तरमा सुधार ल्याई खुसीसँगै सुखी बनाउनेछ। त्यति मात्र होइन, बझाङ, बाजुरा, अछामका जनतालाई राकमले पुष्पलाल मध्य पहाडी लोकमार्ग हुँदै काठमाडौँतर्फको यात्राको लागि स्वागत गर्नेछ। सडक र स्वास्थ्य जस्तै शिक्षामा पनि दैलेख अब्बल नै छ। दैलेखवासीलाई 2054 सालसम्म उच्च शिक्षाका लागि बाहिर जानु पर्थ्यो।
यहाँ चाहिँ एसएलसी पास गर्यो भने उच्च शिक्षा पढ्नको लागि सुर्खेत, नेपालगञ्ज, काठमाडौँ जानुपर्ने थियो। 2054 सालमा रविन्द्र राज शर्मा मेयरमा निर्वाचित हुनुभयो। रत्नबहादुर खड्का उपमेयरमा निर्वाचित भएर उहाँहरूले यहाँ नारायण क्याम्पसको सुरुवात गर्नुभयो। त्यस पछाडि 58 सालमा द्रोणाचल क्याम्पस हामीले सुरुवात गऱ्यौँ। अहिले यो जिल्लामा 6वटा क्याम्पसहरू छन्।
2054 साल यता 6वटा क्याम्पस खुलिसकेका छन्। पुष्पलाल मध्य पहाडी लोकमार्गसँगै रहेको यो दुल्लुमा रहेको पञ्चकोशी बहुप्राविधिक शिक्षालय हो। प्राविधिक शिक्षालयको पढाइ सुरु भएपछि विद्यार्थीहरूले स्थानीय स्तरमै सस्तोमा पढ्न पाएका छन्। कृषि, भेटेनरी, बाली विज्ञान, इलेक्ट्रिसियन र डिप्लोमा सिभिल इन्जिनियरिङ जस्ता विषयमा गाउँमै दक्ष जनशक्ति उत्पादन हुन थालेका छन्। गाउँघरमै उपलब्ध प्राविधिक शिक्षा वरदान साबित भएको छ।
हाम्रा बालबालिकाहरूलाई त्यहाँ पढाउने डिप्लोमा तहसम्म निःशुल्क पढाउने गरिकन अहिले तालिमहरू सञ्चालन गरेका छौँ। जो तालिम 24 महिने तालिम छ, 40 जना उत्पादन गर्छौँ एक वर्षमा। त्यस्तै डिप्लोमा तहको विद्यार्थीहरूलाई 8 जना विद्यार्थीहरूलाई हामीले चाहिँ छात्रवृत्ति प्रदान गर्छौँ र 5 वर्षमा 8 5 40 जना जनशक्ति गरिबको छोराहरूलाई निःशुल्क पढाउँछौँ।
यो एउटा उदाहरण मात्रै हो। दैलेखमा यस्ता 5वटा प्राविधिक शिक्षालयहरू रहेका छन्। दैलेखमा अहिले 357वटा आधारभूत विद्यालय, 112वटा माध्यमिक विद्यालय, 6वटा क्याम्पस, 5वटा प्राविधिक शिक्षालयहरू रहेका छन्। 2वटा गुरुकुल, एउटा मदरसा, 2वटा विशेष विद्यालय र एउटा उद्यमशील विद्यालय रहेका छन्। दैलेख साक्षर जिल्ला घोषणा भइसकेको छ। दैलेखमा करिब 76% जनसङ्ख्यालाई आधारभूत खानेपानीको सेवा पुगेको छ। खानेपानीको समस्या समाधानका लागि स्थानीय सरकार पनि लागि परेको छ।
एक घर एक धाराको नीति लिएर हामी अगाडि बढ्यौँ र 5 वर्षमा हामीले सबैको घरमा एउटा चाहिँ एक घर एक धारा पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
अहिले जिल्लामा 12,367 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ भने 80% घरधुरीमा विद्युतको पहुँच पुगेको छ। यसैगरी आधुनिक र व्यावसायिक कृषिमा जिल्लाका करिब 37% किसानहरू संलग्न छन्। दैलेख खनिज सम्पदामा महत्त्वपूर्ण जिल्ला हो। पेट्रोल खानीका कारण दैलेख अहिले चर्चामा छ। अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पेट्रोलियम पदार्थ अन्वेषणका लागि चीन सरकारसँग सम्झौता भएको थियो। पुष्पलाल राजमार्गको छेउमा रहेको भैरवी गाउँपालिकामा पर्ने यो स्थानमा चीन सरकारको 2 अर्ब 40 करोडको आर्थिक तथा प्राविधिक सहयोगमा अन्वेषणको काम सुरु भएको थियो। पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणको कार्य अन्तिम चरणमा पुगेको छ। यहाँ ड्रिल गरेर 4013 मिटर तल पत्ता लागेको कच्चा पदार्थ यति बेला परीक्षणका लागि चाइना पठाइएको छ। अन्वेषणको यो कार्यले दैलेखवासीसहित नेपालीहरूलाई उत्साहित बनाएको छ। प्रधानमन्त्री ओलीकै पालामा यो परियोजना सम्पन्न होस् भन्ने सबैको चाहना छ।
हामी एकदम खुसी छौँ। हामीले त्यहाँ 45 रोपनी जग्गा चाहियो भनेर नेपाल सरकारले आह्वान गर्यो र हामीले त्यो जग्गा उपलब्ध पनि गरायौँ र त्यहाँ काम पनि करिब करिब अन्तिम चरणमा पुगेको छ। छिटोभन्दा छिटो होस् भन्ने यहाँका जनताको चाहना छ र यो छिटो हुनु पर्यो भन्ने हाम्रो पनि त्यही चाहना हो।
लोकमार्गसँगै शिक्षा, लोकमार्गसँगै खानी अनि लोकमार्गसँगै पर्यटकीय तीर्थस्थलहरू पनि। यसैगरी निरन्तर ज्वालाको रूपमा प्रज्वलित शिरस्थान, नाभिस्थान र पादुका स्थानमा पनि पेट्रोलियम पदार्थ रहेको अनुमान छ। शिरस्थान जस्तै नाभिस्थान, पादुका, धुलेश्वरमा पनि दीपज्वाला बल्ने गर्छ। यो पञ्चकोशी तीर्थस्थल क्षेत्रको आफ्नै पहिचान र ऐतिहासिकता छ।
सतीदेवीका अङ्गहरू पतङ भएको भन्छ। अनि त्यसमा अनि शिर पतङ भएको शिरस्थान ज्वाला मन्दिर, नाभि पतङ भएको नाभिस्थान ज्वाला मन्दिर, पाउ पतङ भएको पादुका ज्वाला मन्दिर, धुलीसेर र ढुङ्गेश्वर यिनलाई पञ्चकोशीमा भित्र आँकडा गरेका छ।
दैलेख जिल्ला पुरातात्विक तथा पर्यटकीय क्षेत्रमा पनि निकै सम्भावना रहेको जिल्ला हो। कोतगढी, कीर्तिखम्बा, दुलुदरबार, सातखम्बा, बाह्रखम्बा लगायतका ऐतिहासिक स्थलहरू छन्। जिल्लामा रहेका ऐतिहासिक सम्पदाको सोधखोज तथा अनुसन्धान गरी सदुपयोग गर्न सके दैलेखको आन्तरिक आम्दानी वृद्धि हुन सक्छ। दैलेखमा अनौठो संस्कृति देख्न पाइन्छ। मृत्यु संस्कारमा दमाहा बजाउँदै शवलाई घाटसम्म लैजाने या भनौँ मलाम जाने प्रचलन छ। यहाँ यहाँको भाषा, साहित्य, कला, संस्कृति लगायतका सम्पदाहरू पर्यटकका प्रमुख आकर्षण हुन्। नेपाली भाषाको पहिलो शिलालेख रहेको यस जिल्लालाई विभिन्न जातिको दर्जनौं थरको उद्गम स्थलका रूपमा पनि लिइन्छ। धार्मिक र ऐतिहासिक स्थलहरू मात्र होइन, दैलेखमा पर्यटकीय स्थलहरू पनि छन्। प्रदेश राजधानी सुर्खेतबाट 25 किलोमिटरको दूरीमा रहेको गुराँसै पर्यटकका लागि आकर्षणको केन्द्र हो। रारा घुम्न जानेहरू दैलेखको गुराँसै हुँदै गुराँससँग रमाउँदै रारा जाने गर्छन्। गुराँस गाउँपालिकामा पर्ने यो क्षेत्रमा बनैभरि लाली गुराँस फुलेदेखि हिउँदमा हिउँ परेसम्म आनन्द लिन सकिन्छ। बाह्रै महिना सिरेटो चलिरहने यहाँबाट प्राकृतिक सौन्दर्यसँगै विभिन्न हिमालको अवलोकन गर्न सकिन्छ। अर्कोतर्फ गर्मी छल्न आउनेहरूका लागि गुराँसे उत्तम स्थान हो।
यहाँका रैथाने उत्पादन लगायत कृषि पर्यटन, त्यसपछि जडीबुटी आदि इत्यादि र प्राकृतिक जन्य कुराहरूलाई हेरेर गऱ्यो भने र अर्को चाहिँ यो कर्णालीकै मुख्य द्वार भएको हुनाले पर्यटकहरूलाई कम्तीमा पनि यहाँबाट बाहिरबाट आउनेहरूलाई यहाँ एउटा एक स्टे यहाँ गराएर यहाँबाट रारा पठाउन सकिन्छ र सिङ्गो कर्णालीकै पर्यटन प्रचार प्रसारको लागि र इन्फर्मेसन सेन्टरको लागि पनि गुराँस गाउँपालिकाले यहाँ बनाउनुपर्छ भनेर हामीले त्यसमा लागिरहेको छौँ।
सिजनको अन्त्यमा पुग्दा हामीलाई पर्खिबसेका केही थुङ्गा गुराँसहरूसँग भेट भयो अनि चिसो मौसममा भर्खरै रोपेका आलु हुर्किएर आलु खन्दै गरेका किसानहरूको कल्पनाले मन थप आनन्दित भयो। 2050 साल अघि सडक, बिजुली, क्याम्पस लगायत धेरै क्षेत्रमा दैलेख शून्य थियो भन्दा अहिले पत्याउन मुस्किल पर्छ। पछिल्लो समय दैलेखले पेट्रोलियम पदार्थको भण्डार र कर्मचारी तन्त्रको क्षेत्रमा उदयमान जिल्लाका रूपमा आफ्नो परिचय बनाउँदैछ। अर्कोतिर दैलेखको जडीबुटी अर्को बलियो आयस्रोत बन्न सक्छ। यसतर्फ तिनै तहका सरकारको ध्यान जान जरुरी छ। सुन्तलाको व्यावसायिक खेती र जलविद्युत उत्पादनमा लगानी गर्न सके दैलेखको समृद्धिका लागि कसैसँग गुहार माग्नु पर्दैन।
छोटो समयमा भएको दैलेख जिल्लाको प्रगतिको यो खुसी सँगै हाम्रा केही जिज्ञासा, स्थानीयवासीका केही समस्या, गुनासा र प्रश्न लिएर हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ। सभानाज्यू नमस्कार।
नमस्कार।
दैलेख जिल्ला हामीले कर्णाली प्रदेशभित्रको एउटा दुर्गम जिल्ला नै भन्ने हिसाबले जुन महसुस गरिएको थियो र त्यहाँ पुगेर दैलेखलाई एक हिसाबले महसुस गर्दाखेरि छोटो समयमा लामो फड्को हानेको जस्तो महसुस भयो। पछिल्लो समय दैलेखको जुन प्रगति छ, अघिल्लो समयको र अहिलेको समयकोलाई तुलना गर्दा तपाईँलाई कस्तो महसुस हुन्छ?
हेर्दा हेर्दै दैलेख बदलिएको छ, दैलेखको जनजीवन बदलिएको छ, दैलेखमा शिक्षाको स्तर परिवर्तन भएको छ, स्वास्थ्यको अवस्था परिवर्तन भएको छ, विद्यालयहरू क्याम्पसहरूको अवस्था परिवर्तन भएको छ, जहाँ थिएनन् त्यहाँ भएका छन्, अस्पतालहरूको स्थिति फरक परेको छ। दैलेख अस्पताल अब त्यसमाथि राकम कर्णाली, त्यो दैलेख जिल्लाकै छेउमा पर्छ, कर्णाली नदीको किनारमा, त्यसले फरक पारेको छ। आयुर्वेद अस्पताल लगायत थुप्रै चिजहरूले फरक बनाएको छ। त्यहाँ सुन्तला खेती, धान खेती, मकै खेती, अरू खेतीहरू छन्। अरूको मात्रै होइन, राउटेको पनि जनजीवन, जीविका अवस्था, स्थिति फरक परेको छ। त्यहाँ व्यापार, त्यहाँ होटल, त्यहाँ पर्यटक, त्यहाँ पर्यटन, थुप्रै कुरामा फरक परेको छ। त्यहाँको उत्पादनले बजार पाउने कुरामा सहज बनेको छ। अब दैलेख दक्षिणतिर गएर घुमेर उताबाट नारायणघाट हुँदै कहाँ हुँदै होइन, दैलेख आफै सिधै काठमाडौँतिर आउन सक्छ, दैलेख सिधै पूर्वको सिमानामा पुग्न सक्छ, दैलेख सोझै पश्चिमतिर पनि जान सक्छ। राकम कर्णालीमा जुन अस्पताल बनेको छ त्यो आसामको पूर्वी अछामका मान्छेहरूका लागि त छिमेकमा घरमै हस्पिटल बने जत्तिकै भइगयो। कर्णालीको पुल तर्यो, पारिपट्टि हस्पिटल। अझ पर डोटीदेखि परदेखिका मानिसहरू आउन सक्छन्, बाजुराका मान्छेहरू आउन सक्छन् साफेबाट,
बझाङ बाजुराबाट पनि
नजिकै पर्छ। बाजुराका मान्छे आउने, बझाङका मान्छे आउने, अछामका मान्छे आउने, डोटीका मान्छे आउने, यो सजिलो हुन्छ। सिँगै अप्पर कर्णाली छँदैछ, त्यहाँ पनि धेरै सुविधा प्राप्त गर्ने त्यो ठाउँ हुन्छ। त्यसै कारण अहिले त्यहाँ फेरि अहिले भर्खरै मात्रै, पहिले हामीले 15 बेडको हस्पिटल सुरु गरेका थियौँ, अहिले त्यसलाई 50 बेडमा स्तरोन्नति गर्ने भनेर अस्ति भर्खर मात्रै हामीले त्यसलाई पारित गरेका छौँ।
हामीले जुन रिपोर्टमा देखायौँ त्यो 15 बेडको भइगयो, त्यसमा अब फेरि थप भएर 50 बेडसम्म पुग्छ।
राकम कर्णालीमा त्यसका निम्ति जमिनको पूर्वाधार तयार गरिसकेका छ, जमिन किनिसकेका छ, राम्रो जमिन छ,
हजुर हजुर
भेरपाखा छैन, कर्णालीको किनार। तर कर्णालीमा जति बाढी आए पनि त्यो बाढीले केही नगर्ने गरी अलिक बाढीभन्दा उचाइकै ठाउँमा, खोलाले खोलो बढ्दाखेरि पनि जति आउने हो त्योभन्दा उचाइमै रहेको छ।
हजुर
र पशुपालनका लागि राम्रो। अब त्यहाँ उत्पादन दुध, मासु, डेरी प्रडक्ट्स अथवा अरू चिजहरू यसका लागि पनि अनुकूलता थपिएको छ। त्यहाँ उत्पादन भएको सागसब्जी त्यो पनि अगाडि बढ्नेछ। त्यहाँ उत्पादन भएको जडीबुटी त्यहाँको हस्पिटललाई काम गर्छ, त्यो निर्यात पनि भइरहेको छ, त्यो निर्यात पनि हुन्छ। जडीबुटी निर्यात गर्ने भन्दा त्यसलाई प्रशोधन गर्ने, औषधिको रूपमा प्रयोग गर्ने, कमसेकम प्रशोधित फर्ममा मात्रै पठाउने, त्यसो गर्यो भनेदेखि त्यो फाइदाको कारोबार हुनसक्छ। त्यसकारण यस दिशातर्फ सरकारको ध्यान अहिले पनि गएको छ। दैलेखमा त असाधारण परिवर्तन भएको छ, असाधारण परिवर्तन। सुरुमै एकजना दाइले भन्नुभयो कि पहिले त केही पनि थिएन, त्यो तुलनामा 50 सालसम्म केही थिएन अथवा 47को परिवर्तनसम्म केही पनि थिएन।
जनताको शासन आएपछि धेरैको चाहिँ चासो पनि कर्णाली के होला त, सहर देखाएर हुन्छ भनिरहँदाखेरि कर्णालीमै पुग्दाखेरि पनि र कर्णालीमै भेटिनु भएको पनि धेरै व्यक्तिहरूले चाहिँ तपाईँले बुझेको कर्णाली र तपाईँले घुमेको कर्णाली अलग हुनसक्छ है भन्ने खालको चाहिँ प्रतिक्रियाहरू दिनुभएको छ।
मान्छे धेरै सुनेका कर्णालीका बारेमा कुरा गर्छ, भोगेको कर्णाली सुनेको कर्णालीभन्दा धेरै कठोर थियो। अझै पनि कतिपय ठाउँमा कठिन छ, तर कठिनाइहरू कम भएका छन्। धेरै असहज जिन्दगी अलिक सहज भएको छ अहिले आएका विकास र परिवर्तनका लहरहरूले। तपाईँहरू कुनै समय कर्णाली पुगेर त्यहाँका परिवर्तनहरूलाई, त्यहाँका विकासहरूलाई पनि छायाङ्कन गर्नुहोला र रिपोर्टमा ल्याउनुहोला।
हजुर,
अहिले दैलेखको कुरा तपाईँहरूले गरिरहनु भएको छ। दैलेख अत्यन्तै ऐतिहासिक जिल्ला पनि हो। दुल्लु सिजा राजधानी हुँदा
साम्राज्य हुँदा सिन्जा हो, खस राज्यको राजधानी सिन्जा हुँदा।
त्यति बेला हुँदा यो जाडोको समयमा चाहिँ दुल्लु राजधानी हुने गर्थ्यो।
हजुर
त्यसकारण चल्ला राजाहरूले त्यहाँ राखेका शिलापत्रहरू आदि हेर्दा 1000 वर्षभन्दा पुरानै छन्। 1000 वर्ष, 1100 वर्ष, 1200 वर्ष, 1300 वर्ष पुराना त्यहाँ राखिएका ढुङ्गाहरू, खडा गरिएका ढुङ्गाहरू, त्यहाँ शिलापत्रहरू त्यसै गरी राखिएका छन्। अब त्यसले अर्को फेरि कोल्टे फेर्दैछ। त्यहाँ अपर कर्णाली आयोजना लामो समय अलपत्र परेको थियो, अब बन्ने बाटोतिर जाँदैछ अपर कर्णाली आयोजना।
हजुर
त्यो आयोजना बन्दा त्यसले अर्को एउटा परिस्थिति त्यहाँ निर्माण गर्छ। यद्यपि हो दैलेख, अछाम योसँग सम्बन्धित छन्।
हजुर
एकातिर जहाँ ड्याम बन्छ, दक्षिणतिर चोसो बनेर अछाम आउँछ, उत्तरतिर दैलेख छ, दक्षिणतिर फेरि अर्को पर्ला, सुर्खेत पर्ला, के पर्ला, फेरि बिचमा उत्तरपट्टि चाहिँ अछाम पर्छ।
हजुर
त्यो अछामका लागि यस्तो पूर्व जान्छ कर्णाली, अनि कुइँक घुमेर फेरि पछि जान्छ, एउटा सोतो मात्रै जान्छ अछामको।
घुमेको छ त्यो। हजुर,
अब त्यो आयोजना, यस्तै अरू आयोजनाहरूको असर हुन्छ त्यहाँ।
यही विषयमा सुमनज्यू, त्यहाँ स्थानीयवासीहरूको पनि माथिल्लो कर्णालीसँगको प्रश्न हामीले त्यहाँ प्राप्त गरेका छौँ, यहाँ समक्ष हामी राख्न चाहन्छौँ।
ठिक छ।
नमस्कार, म प्रेम बहादुर बिसुनके, घर चाहिँ दैलेख, नारायण नगरपालिका, वडा नम्बर 1, पुरानो बजार। प्रधानमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ। दैलेखले सम्पूर्ण चिज पायो, सडक पायो, शिक्षा पायो, बिजुली पायो, तर यो अपर कर्णाली चाहिँ विगत 17 वर्षदेखि अलपत्र रूपमा परेको छ, जसबाट लाखौँ मान्छे लाभान्वित हुन्थे, हजारौँ मान्छेहरू रोजगारको सिलसिलामा बाहिर जानु पर्दैन। तर यो 17 वर्षदेखि यो अलपत्र पारेर अपर कर्णालीले दैलेखले धेरै दुःख पाएको छ। प्रधानमन्त्रीज्यू, यो दैलेख जिल्लामा रहेको 900 मेगावाट जस्तो देशको गौरवशाली योजना चाहिँ किन ढिलो भयो, के कारणले ढिलो भयो? तर प्रधानमन्त्रीज्यूकै कार्यकालमा चाहिँ यो सफल हुन पाएको भए दैलेख जिल्लाले प्रधानमन्त्रीज्यूलाई धन्यवादको पात्र गराउन सक्थे भन्ने हामी विश्वास रहेको छौँ। कहिले सकिन्छ यसको पूर्ण जानकारी दिन पाएको भए हामी अझ उत्कृष्ट रूपमा खुसी हुने थियौँ। धन्यवाद।
विष्णुकेजीलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले बहुत राम्रो प्रश्न उठाउनु भएको छ। यो धेरै वर्षदेखि अल्मलियो। भारतको GMR भन्ने कम्पनीले यसको जिम्मा लिएको थियो, यसको लाइसेन्स लिएको थियो, तर GMRले यसलाई निर्माण गर्ने पैसा जम्मा गर्न सकेन। पैसा जम्मा गर्न नसकेपछि यसलाई पैसा जम्मा गर्ने कुरालाई निर्माण व्यवसायीहरूको भाषामा फाइनेन्सियल क्लोजर भन्छन्, भनेको आर्थिक व्यवस्था भनेको हो। त्यो आर्थिक व्यवस्था गर्न सकेन। त्यसकारण अहिले पूर्वमा अरुण थर्ड बनाउने र तल्लो अरुण बनाउने त्यो कम्पनी समेत यसमा मिसिएर यसलाई अगाडि बढाउने भन्ने सहमति पनि भएको छ र हाम्रो पुरानो सम्झौता र त्यसमा यसको सहभागिता, यो GMRमा सतलजको सहभागिताबाट फाइनेन्सियल क्लोजर पनि अब हुने त्यस कुराको सतलज समेतले जिम्मा लिएको। र अब यहाँले भन्नुभयो मेरै कार्यकालमा सिद्धिए हुन्थ्यो भनेर, सिद्धिन नसिद्धिए पनि, सिद्धिन त सिद्धिँदैन, तर सुरुवात चाहिँ मेरो कार्यकालमा गराएर छोड्छु। त्यसकारण मैले यस प्रोसेसलाई अगाडि बढाएको छु, छिटै सुरु हुन्छ।
धन्यवाद। र यो विशाल परियोजना पनि हुन्छ, सँगसँगै अर्को त त्यो एउटा यस्तो क्षेत्र छ कि सुदूरपश्चिम र कर्णालीको त्यो एउटा सङ्गम स्थल पनि। योभन्दा अगाडिसम्म पुष्पलाल मध्यपहाडी लोकमार्ग नहुँदा बाजुरा, अछाम जस्ता, बझाङ जस्ता जिल्लाका नागरिकहरू चाहिँ सुदूरपश्चिमको पनि पल्लो छेउ डडेलधुरा पुगेर अतरिया झरेर अनि फेरि चिसापानी हुँदै पूर्वतर्फ यात्रा गर्नु पर्थ्यो, पछाडि फर्केर अनि फेरि आउनु पर्थ्यो। तर अब चाहिँ सिधै फुत्त निस्केर त्यहाँबाट पनि तल पनि नपुगिकन सिधै पोखरा हुँदै काठमाडौँ आउन सक्ने गरेको यो वातावरण पनि निर्माण हुँदैछ। कनेक्टिभिटीको तीव्रतर विकास त्यो क्षेत्रको लागि संसारसँगको तुलनामा के होला अथवा अरू हिसाबले के होला, तर जुन परिस्थितिबाट हामीले केही वर्ष अगाडिको सिनारियोमा यसलाई हेर्छौँ भने यति हुँदा पनि त्यहाँका बस्तीहरू चाहिँ केही समय अगाडि नै एक हदले खाली भइसकेको जस्तो पनि केही बस्तीहरू हामीले देख्यौँ। अब फेरि होइन फर्क्यौँ, सम्भावना बढ्यो, एकचोटि हेरौँ, छुटेको जराहरूलाई फेरि एकचोटि पानी हालौँ। अब हाम्रो आफ्नो ठाउँ चाहिँ बन्न सक्ने ठाउँमा पुगिसकेको छ, एकपटक मेहनत गरौँ भनेर नागरिकहरूलाई त्यो सरकारले अपिल गर्नुपर्छ कि अथवा त्यो आत्मविश्वास पैदा गर्नको लागि के गर्न सकिन्छ होला, के गर्नुपर्छ होला?
अघि तपाईँले राकम कर्णालीमा घडेरी बनाएर त्यो घडेरीमा त्यो खोलाको बगर हो कर्णालीको पहिले पहिले होइन, त्यहाँ अब प्लटिङ गरेर घडेरी बनाएर बेच्न ठिक्क राखेका वा कतिपय बिकिसकेका होला, त्यो देख्नुभयो होला।
हजुर,
किन त्यहाँ त्यस्तो होला? राकम कर्णाली बजार अलिकति मात्रै तपाईँहरूले देखाउनु भयो। त्यो बजार अब त्यहाँ 50 बेडको अस्पताल आउँदैछ। त्यसले बझाङको, बाजुराको, डोटीको, अछामको र कर्णालीको, माथिल्लो कर्णालीको, जुम्लाको जुम्लामा पनि छ,
माथिल्लो कर्णालीको सुर्खेत बाहेकको कर्णालीको भनौँ न,
सुर्खेत बाहेकको कर्णालीको, सुर्खेत बाहेकको कर्णालीको पनि आउँछ, किनभने यता जाजरकोटबाट पनि आउन सजिलो हुन्छ। यसो भएर यो एउटा स्वास्थ्यको हब, उपचारको केन्द्र त्यस्तो यो बन्ने सम्भावना बन्यो, जसले गर्दा यहाँ त्यस कुराले अनेक प्रकारको व्यापार वृद्धि गर्छ। यहाँ होटलहरू, अब होटलहरू
उत्पादकत्व पनि फेरि त्यसलाई कन्ज्युम गर्ने चिजहरू पनि
बन्छ। अब यहाँ त होटलहरू त चाहियो नि त, यत्रो चिजहरू भइसकेपछि मान्छे होस्टेलमा मात्रै बसेर साध्य हुँदैन। त्यसो भएर कहीँ अपार्टमेन्ट बन्ने भए, कहीँ होटलहरू बन्ने भए, विभिन्न खालका कुराहरूको विकास हुने भयो। त्यसअनुसार कृषिको तपाईँले भने जस्तै भन्ने भयो। आयुर्वेद अस्पताल छ, त्यो आयुर्वेद अस्पतालले त्यसै अनुसार मान्छेलाई आकर्षित गर्नेछ।
जडीबुटीको उत्पादन छ।
जडीबुटीको सङ्कलन हुनेछ, उत्पादन हुनेछ र त्यसका निम्ति त्यसको प्रशोधन कारखाना त्यत्रो उत्पादन हुन्छ भने काँचै किन बेच्ने, अब त्यो चेतनाले अब यता अपर कर्णाली सुरु हुँदैछ, त्यसले मान्छेको इन्जिनियरदेखि लिएर श्रमिकसम्मको आवश्यकताको माग गर्छ, ठुलो सङ्ख्यामा आवश्यकताको माग गर्छ। अब जम्मूकाँध त्यसभन्दा तलका फाँटहरू अथवा दुल्लु त्यसभन्दा तलका पश्चिमपट्टिका पूर्वपट्टिका फाँटहरू अथवा दैलेख त्यसका उत्तरपट्टिका दक्षिणपट्टिका पाखाहरू, यी सबै ठाउँहरू र दैलेखको पूर्वी भेग जो राम्रो उर्वर छ त्यो समेतका धेरै चिजहरू खपत त्यहाँ हुन्छन् फेरि, किन जनसङ्ख्या ठुलो जनसङ्ख्याको त्यहाँ उपस्थिति हुन्छ कामका लागि। यसो भएर बहुआयामिक ढङ्गले यसको विकास हुने भएपछि मान्छेले यो बुझेका पनि छन्, देखेका पनि छन्, देख्छन् पनि र यो मान्छेले सिक्छन्, फर्किन्छन् आफ्नो ठाउँ र विकास गर्न थाल्छन्।
र सँगै फेरि हजुर मध्य पहाडी राजमार्गको पूर्णतापछि पनि यसको आत्मविश्वास थप हुन सक्छ। सँगै राज्यले एउटा चाहिँ केही ठुला प्रोजेक्टहरू चाहिँ उत्पादनसँग जोडिएका ठुला प्रोजेक्टसँग चाहिँ प्रोजेक्टमा चाहिँ सरकारी र निजीको पनि साझेदारीमा केही बिग प्रोजेक्टहरू चाहिँ यो क्षेत्रहरूमा बढाइदिने हो भने त्यसले थप आत्मविश्वास चाहिँ सराउन्डिङमा क्रिएट गर्छ होला मानिस।
अब अनुसन्धान सकिएपछि, छिटै अनुसन्धान सकिँदैछ दैलेखको पेट्रोलियम खानीको, त्यो सकिएपछि त्यहाँ पेट्रोल उत्पादन भएपछि अब त्यसपछि त्यहाँ थुप्रै मान्छेहरूले त्यहाँ पनि काम पाउँछ,
हजुर, त्यसले त अर्को एउटा रूप नै सिर्जना गर्छ।
अर्को रूप लिन्छ। र त्यहाँ त लोड अनलोडदेखि लिएर अब मेसिनहरूदेखि लिएर अहिले उत्पादनका लागि त्यो अध्ययन अनुसन्धानका लागि त्यहाँ त्यति भएको छ।
हो
भोलि त्यसको निकाल्नु पऱ्यो नि, त्यहाँबाट पेट्रोलियम तान्नु पऱ्यो, अब साइडमा प्रशोधन राख्नु पऱ्यो।
हो हो, होइन त्यसपछिको त सिनारियै अर्को बनिहाल्छ त।
त्यसो गरेपछि थुप्रै चिजका लोड अनलोडकादेखि लिएर धेरै चिजहरू त्यहाँ हुने भए। त्यसले अर्को चिज गर्छ र यी चिजहरूले अरू थुप्रै चिजहरू त्यहाँ पैदा गर्छन्, थुप्रै उद्योगहरू पैदा गर्छन्। यसो भइसकेपछि दैलेखको जनशक्तिले पुग्दैन काम गर्नका लागि। बारी छन्, खेत छन्, नयाँ ढङ्गले खेतीको, फलफुलको, सुन्तलाको,
आलुको
गुराँसेतिर तपाईँले अघि हेर्नुभयो,
आलु
त्यो गुराँसे भनेको चाहिँ सुर्खेतबाट माथि डाँडामा गएपछि डाँडो कटेर उता लागेपछिको पाखो गुराँसे भन्छ। त्यो हिमालदेखि नै अत्यन्त सुन्दर चिसो चिसो ठाउँ, सुन्तला असाध्यै राम्ररी फल्ने र त्यहाँ गुराँस पनि असाध्यै धेरै राम्रो फुल्छ, त्यस कारण त्यसलाई गुराँसे पनि भनिएको हो। र त्यहाँ राउटे जातिहरूको पनि बसोबास आदि छ। त उहाँहरूलाई, उहाँहरूको पेसा व्यवसायलाई आधुनिकीकरण गरिदिने, त्यो आधुनिकीकरण गरेर उहाँहरूको उत्पादनलाई चाहिँ खालि सेम्पेथीले खरिद गरिदिने होइन कि आवश्यकताले खरिद गरिदिने, आकर्षणले खरिद गरिदिने, त्यो खालको विशिष्टताले खरिद गरिदिने त्यो खालको बनाउनुपर्छ।
विशिष्टताले खरिद गरिदिने
त त्यो गर्न सकिन्छ। उहाँहरूलाई अलिकति ट्रेनिङ दिने ओर्ने गऱ्यो भनेदेखि र उहाँहरूलाई अझ बढी सोसलाइज गर्न जरुरी छ। यस्ता कामहरू गर्ने र महिला दिदीबहिनीहरूलाई एजुकेसन भएकै छ, अब एजुकेसनहरू आउँदैछ, सबै छोरी त्यहाँ पढ्छन्।
बढिरहेको छ।
अहिले छोरीहरू स्कुल नजाने भन्ने छैन।
सबै छोरीहरू पढ्छन्, सबै छोरीहरू क्याम्पस जान्छन्। त्यस खालको स्थितिमा त दैलेख त गइसक्यो। पहिले त छँदै थिएन नि, त्यो त स्कुलै थिएनन्, कलेजै थिएन, कहाँ पढ्ने?
थिएन। अब अहिले त लोकसेवामै एउटा चाहिँ धेरै नाम निकाल्नेहरू भित्र पर्न थाल्यो दैलेख।
पर्न थाल्यो, पर्छ। अघि एउटा चेलीले त्यहाँ भन्दै गरेको मैले सुनेको थिएँ, महिलाहरूको काम बच्चा जन्माउने हो भन्नेमा सीमित हुन्थ्यो र बच्चा जन्माउने पनि सजिलो काम जस्तो हुन्थ्यो। अब त्यो सजिलो छैन भनेर अब अस्पतालहरू त्यहाँ आउने र त्यसको सुविधा दिने काम भएको छ भन्ने। अब त्यसको
कोही हस्पिटल आएन भने त घरमै गएर डाक्टर घरमा गएर बिरामीलाई हस्पिटल लिएर आउने।
आउने
कर्णाली प्रदेशमा अल्ट्रासाउन्डको मेसिन लिएर गाउँघरमा गएर सुत्केरीको चाहिँ के छ त गर्भको अवस्था भन्ने हिसाबको चेक जाँच गर्ने, त्यो समयसम्म पुग्ने भनेको त यो त एउटा
असाधारण विकास हो। यो विकास पनि नदेख्ने त या त यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रम तस्य करोति किम भन्छ, जसको आफ्नै प्रज्ञा छैन शास्त्रले के गर्छ? त्यसो भएर या त त्यस्तो खालको मान्छे हुन्, या त नियत बाङ्गो भएका मान्छेहरू, राम्रो देख्न नचाहने,
अर्को त नदेख्ने पनि आजभोलि सामान्यज्यू अल्गोरिदम चाहिँ यस्तो डरलाग्दो चिज बनेर आएको छ, जसले अल्गोरिदम ब्रेक गर्न सक्दैन उसले एकचोटि नराम्रो हेर्न थाल्यो भने नराम्रो मात्रै देख्न पाउँछ। खोजेको पाइन्छ भन्छ नि मान्छेले, तर यो सामाजिक सञ्जाल अथवा यो अहिलेको डिजिटल मिडिया यो चाहिँ यस्तो रहेछ कि खोजेको भन्दा धेरै पाइन्छ। तपाईँलाई एउटा आवश्यकता परेर एक ठाउँमा केही खोज्नु हो भने त्यसले 3 दिनसम्म त्यही देखाएको देखाइ गर्छ, नहेर्दा पनि 3 दिन देखाउँछ, हेरिदियो भने त 3 महिना कन्टिन्यू देखाउँछ, 3 महिना हेरिदिएपछि 3 वर्ष देखाउँछ।
पानी पनि
त्यसले गर्दा अल्गोरिदम ब्रेक गर्न नसक्ने कम्प्लेक्सले पनि जब नेगेटिभिटीको समाचार देख्यो कि त्यसैमा गएपछि गयो गयो भएको पनि हुनसक्छ समाजज्यू यसमा त।
सक्छ। र त्यसबाट प्रभावित मान्छेहरू, त्यसको नसामा परेका मान्छेहरू, अथवा त्यसले भेदेका मान्छेहरू, त्यसले भेद्छ नि मान्छेलाई, ती भेदिएका मान्छेहरू, तिनीहरू त फसे,
यो एउटा गम्भीर मानसिक
त्यही रोगले तान्दै लान्छ तिनीहरूलाई।
यो जेन्युनली समाजज्यू यो वास्तवमै एक हिसाबमा यो जङ्क समाचारहरूले जसरी जङ्क फुडले मान्छेलाई चाहिँ रोगी बनाउँछ, त्यसरी नै यो जङ्क समाचारले त एक किसिमको मनोरोगी त बनाएको छ। अब अहिले हामी त्यतातिर नलागौँ। अर्को एउटा विषय स्थानीय जनताहरूले समानीज्यूसँग राख्न चाहनुभएको विषय पनि हामी फेरि यहाँलाई ध्यानाकृष्ण गर्न चाहन्छौँ।
नमस्कार, म निरज कुमार माझी, आठबिस नगरपालिका दैलेखदेखि। म र मेरो फर्म कर्णाली कृषि तथा पशुपक्षी फर्म नाम गरेको फर्म चाहिँ मैले विगत 4-5 वर्षदेखि सञ्चालन गरेर कृषि पेसामा लागिरहेको एउटा जुझारु युवा पनि भन्न चाहन्छु। हुन त मैले पनि एउटा पासपोर्ट बनाएर विदेशतिर जानको लागि लम्किरहेको युवालाई एउटा हाम्रो त्यतिखेर चाहिँ जीवन दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ विशेष गरी मलाई प्रोत्साहन गरेर चाहिँ ल नेपालमै केही गर्नुपर्छ बाबु भनिसकेपछि मैले फर्म इस्टाब्लिस गरेर केही समयदेखि फर्ममा लगभग मेरो 40-50 लाखभन्दा बेसी चाहिँ मेरो लगानी भइसकेको छ। सो लगानीमा आफूले लगानी गरेर उत्पादनहरू उत्पादन गरिरहँदाखेरि हामी जस्तो युवाहरूले सरकारले दिने ऋण, सहुलियत लोन, सहयोगहरू जस्ता कार्यक्रमहरूमा सहभागी हुन गाह्रो छ। यो चाहिँ कहिलेसम्म रोकिला प्रधानमन्त्रीज्यू?
निरज माझीजीको प्रश्न एकदम राम्रो छ, प्रस्तुति पनि राम्रो छ उहाँको। विदेश जान लाग्नुभएको, अराएको काम मात्रै गर्ने हो भने विदेश जान ठिकै छ। आफैले पनि सोचेर आफ्नो दिमागलाई काम लाएर मौलिक ढङ्गले काम गर्ने हो भने यति उर्वर ठाउँ छोडेर मरुभूमिका देशमा जीवन खोज्न जानु उदेक लाग्दो विषय हो, हाँसो उठ्दो विषय हो। यहाँ जीवन छ, जीवनमय छ। उहाँको वरिपरि हरियाली हरियाली थियो, ढुङ्गाहरू पनि छोपिएका थिए। अलिअलि राम्ररी हेर्दा मात्रै पछाडि छोपिएका ढुङ्गाहरू अलिअलि देखिन्थे। यस्तो धरती, यस्तो जीवनमय ठाउँ छोडेर मरुभूमिमा जहाँ मान्छे भेडा र ऊँट बाहेक स्वतः बाँच्दैन। त्यस्तो ठाउँमा जीवन खोज्न जानु, जीवनको खोजीमा मरुभूमिको यात्रा अनौठो कुरा हो नि। धन्न हाम्रो निरज माझी डुब्नु भएन छ त्यहाँ।
माझी
कति स्वस्थ अनुहार छ, कति चम्किलो अनुहार छ, कति हँसिलो मुहार छ, आफ्नो काममा कति सफल मुहार छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको प्रसन्नताले उहाँको स्वास्थ्यलाई कति राम्रो बनाएको छ। थाकेका बेला उहाँ आराम गर्न पाउनुहुन्छ, किनभने आफ्नै खेतीमा हुनुहुन्छ। अर्काकोमा भए थाकेँ भन्न पाइँदैन, काम गर्नुपर्छ। घडी थाक्दैन ब्याट्री भइन्जेल, मान्छे पनि थाक्दैन टाइम नपुगिन्जेल। उसको समय पुग्नुपर्छ र थाक्छ, न त थाक्न पाइँदैन। उहाँ त थकाइ लागेपछि आराम गर्नुहुन्छ, खुइया गर्न पाउनुहुन्छ, बस्न पाउनुहुन्छ। यो देशका लागि पनि भयो, आफ्नो लागि पनि भयो।
परिवारका लागि पनि भयो,
अब उहाँले एउटा सोध्नुभएको छ, लोन चाहिँ दिइँदैन किन?
अलि पाउन गाह्रो हुन्छ।
त्यो उहाँले अब कसरी लिन अलिकति नजानेको होला, केही होला। लोन पाइन्छ, लोन पाउनुपर्छ। लोनमा कसैले यदि कमिसन खोज्यो, प्रतिशत खोज्यो भने त्यो कुरा जानकारी माथि गराउनुहोस्, लेखेर पठाउनुहोस्। त्यस्तो ठाउँमा हामी कारबाहीको विषय पनि बनाउँछौँ। त्यस्ता कुरा तल हुन पनि सक्छन्, त्यसमा उहाँहरूले बानी बिगार्नु हुँदैन। सरकारले तनखा दिएको छ, त्यसमा उहाँहरूले काम गर्नुपर्छ। गरिबलाई दिने ऋणबाट, कृषिमा लगाएको ऋणबाट कति प्रतिफल हुन्छ र त्यसमा दिने भनेको कति फाइदा हुन्छ कृषिमा र। त्यसकारण अब उहाँहरूले उच्च उत्पादन हुने कृषि गर्नुपर्छ। कृषि त देखाउनु भएन उहाँले, के खेती गर्दै हुनुहुन्छ मलाई थाहा भएन,
उहाँले बङ्गुर लगायत अरू खेतीहरू पनि बढाउनु भएको छ।
त्यो राम्रो हो। बिस्तारै उहाँले बङ्गुरको मासुका विभिन्न परिकार बनाउने, प्याकिङ गर्ने र त्यो विदेश पठाउने काम गर्नुहुनेछ। एउटा राम्रो लाइभ स्टक व्यवसायी हुनुहुनेछ, लाइभ स्टक व्यापारी हुनुहुनेछ उहाँ भविष्यमा गएर। उहाँले विदेशको डिमान्ड, देशको उत्पादन
देशको उत्पादन, विदेशको डिमान्ड।
डिमान्ड त्यो पुरा गर्नुहुनेछ।
र उहाँले उठाइराख्नु भएको ठाउँमा सामान्यज्यूले पनि जुन हिसाबले अभिव्यक्त गर्नुभयो, राज्यले उहाँको पनि के देखिन्छ भने राज्यले किसानहरूको लागि केही लगानी गरेको छ भन्ने कुरामा उहाँ पनि सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ।
जानकार चाहिँ हुनुहुन्छ।
तर हामीसम्म आइपुग्नको लागि बिचमा केही अप्ठ्यारोहरू भयो कि भन्ने कुरा कहिलेकाहीँ राज्य कहाँसम्म राज्य हुन्छ र कहाँबाट चाहिँ नागरिक सुरु हुन्छ भन्ने कुराको यो एउटा डिमार्केसन भेटिँदो रहेनछ। किनभने राज्यले नीति ल्याउँछ, नीतिलाई इम्प्लिमेन्ट गर्नको लागि कर्मचारी तन्त्र हुन्छ अथवा नागरिक हुन्छ। अन्तिममा नपुगुन्जेलसम्म
कर्मचारी तन्त्र पनि राज्य नै हो।
त्यही त तलबाट हेर्दा कर्मचारी तन्त्र राज्य हुन्छ, फेरि के भनिरहेको हुन्छ कर्मचारी तन्त्रले पनि कुनै समयमा भने राज्यले गरेन नि त भन्ने हुन्छ, एउटा नागरिकको आइडेन्टिटी पनि हुन्छ। त्यसले गर्दाखेरि यो बिचमा चाहिँ जिम्मेवारी लिने कुरामा चाहिँ त्यो एउटा सचेतता चाहिँ सबैमा यो निरन्तर नै हुनुपर्ने विषय हो भन्ने लाग्छ मलाई। किनभने कहाँसम्म राज्य हुन्छ र कहाँबाट राज्य सकिन्छ,
जे होस्, जो जिम्मेवारीमा छ, जो वितरण गर्ने ठाउँमा छ, लोन होस्, सहायता होस् अथवा अरू प्रकारका प्राविधिक प्रकारका सहायताहरू हुन् अथवा कृषिलाई चाहिने औजारमा पाइने अनुदानका कुराहरू हुन्, त ती कुराहरू चाहिँ उपलब्ध गराउने ठाउँले उपलब्ध गराउनुपर्छ र उहाँ जस्ता व्यवसायीले प्राप्त गर्नुपर्छ सिधा हिसाबले।
अनुदान होस् हो, र सबैभन्दा मेहनत गर्ने र त्यसले मेहनतले कसैको जिन्दगी बचाउने त्यो तब्का चाहिँ मारमा रहनु हुँदैन। अर्को एउटा पनि जिज्ञासा हामी सो क्षेत्रबाट यहाँ समक्ष प्रस्तुत गर्छौँ।
अहिलेको तत्कालको यहाँको देखिने एउटा यो सम्भाव्यताका कुराहरूमा यहाँको यो कर्णाली उसमा कोरिडोरमा यो कर्णाली नदीमा ऱ्याफ्टिङ जुन आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई भिर्त्याउन सक्यौँ र यो मार्ग हुँदै रारा मानसरोवर जान सकेर त्यसबाट फिर्ता हुँदा पनि यही रुट यो चिसापानीसम्म राखम कर्णालीदेखि कर्णाली चिसापानीसँग ऱ्याफ्टिङको हामीले प्रक्रिया ऱ्याफ्टिङ सुचारू भयो भनेपछि आन्तरिक तथा बाहिरी पर्यटकहरू आएर यहाँको एउटा आर्थिक उपार्जन, यहाँका व्यवसायीहरू, यहाँका होटल व्यवसायीहरूको लागि पनि आम्दानीको स्रोत बन्नेछ र त्यो म अनुरोध गर्न चाहन्छु।
नमस्कार, म हर्कबहादुर खड्का, मेरो घर दैलेख जिल्ला दुल्लु नगरपालिका वार्ड नम्बर 10 पर्छ। हाम्रो जिल्लामा यो पेट्रोलियम पदार्थको उत्खनन भइरहेको छ। यसमा हामी दैलेखी वासीहरू अत्यन्तै खुसी छौँ। मध्य पहाडी राजमार्ग दैलेख हुँदै ल्याएर चाहिँ दैलेखको विकासमा एकदम टेवा पुर्याएको छ र यसका लागि म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। चासम्म पुग्दै गर्दा, रारासम्म पुग्दै गर्दा त्यो दैलेख जिल्लामा पनि केही पर्यटकहरूले हेर्ने ठाउँहरू छन्, जस्तै पञ्चकोशी दैलेखमा चाहिँ पञ्चकोशी स्थल छ, जहाँ पुर्खौँदेखि ज्वाला बलिरहेको छ। छामघाटमा एउटा चाहिँ मानव निर्मित तालको स्थापना गरिदिएपछि र पर्यटकहरूले प्रशस्त चाहिँ त्यहाँ आउने भएको हुँदा त्यसरी पर्यटकहरू आउँदा दैलेखी जनताको आर्थिक स्थिति मजबुत हुने कुरा भएको हुनाले म यो नेपाल सरकारलाई को ध्यान आकर्षण गराउन चाहन्छु।
यो पर्यटन सम्बन्धी कुरामा के छ भने गुराँसेमा गएर सुन्तलाको सिजनमा सुन्तला गाडी हेरे हुन्छ, त्यसलाई अझ विस्तार, अझ मोडर्नाइज गर्ने, त्यसमा चिस्यान केन्द्रहरू राख्ने, त्यसमा प्याकेजिङ सेन्टरहरू राख्ने आदि कुराहरू भोलि सुरु हुन्छन्। त्यो आफै एउटा इन्डस्ट्रीको रूपमा, आफै एउटा व्यवसायको रूपमा, व्यापारको रूपमा त्यो विकास हुन्छ। त्यहाँ गुराँस, त्यो गुराँस भोलि गएर गुराँस औषधि हो, फुल मात्रै होइन। त्यो औषधिको झोल बनाउने, गुराँसको फुलको झोल बनाउने, लेक लागेको औषधि हुन्छ, त्यो खाँदै गरेपछि लेक लाग्ने कुरा कम हुन्छ। त्यहाँबाट सुरु हुन्छ दैलेख सुर्खेतबाट पस्दा। कर्णाली करिडोरतिरबाट जाँदा नदी किनार किनार जाँदाखेरि दैलेखतिर जाने बाटो र दुल्लुतिर जाने बाटोको पुलमा पुगेपछि त्यताबाट दुल्लुतिर पनि जान सकिन्छ।
डुङ्गेश्वर
यता गुराँसेबाट अलिकति दाहिनेपट्टिका गाउँहरू त्यता पनि लाग्न सकिन्छ
पञ्चकोशीको क्षेत्र पनि छ।
छ। र त्यहाँ ऐतिहासिक, धार्मिक शीर्षस्थान, नाभिस्थान जस्ता धार्मिक स्थलहरू छन्, जहाँ सत्ययुगसँग जोडिएको कथा, शिव सतीदेवीको कथा जोडिएका छन्। नाभिस्थान भनेको शिवले दिवंगत सतीदेवीलाई बोकेर भौतारिँदै जाँदाखेरि त्यहाँ पुगेपछि नाभि पतन भएको थियो र त्यो नाभि स्थान भयो भन्ने शास्त्रहरूको वर्णन छ, पुराणहरूमा त्यो वर्णन छ। त्यसै गरेर अर्को चक्कर घुम्दाखेरि शीर्षस्थान, शीर्षभाग पतन भयो होला र त्यो अलिक परतिर पुगेपछि शीर्षभागको पतन छ। यसै गरेर जस्तो चन्द्रगिरीमा बालस्थान भन्छौँ, निधारको मासु अन्तिम अन्तिमतिर पुग्दाखेरि त्यहाँको मासु पतन भएको भन्ने छ। गुहेश्वरीमा पुग्दाखेरि गुह्य स्थानहरूको पतन भएको, गुप्ताङ्गहरूको पतन भएको भन्ने कुरा छ। यसो भएर यी धार्मिक स्थलहरू जोडिएका छन्। अब त त्यहाँ अर्को खानी पनि आयो। यो खानी नेपालका लागि मात्रै होइन, यस भेगका लागि नै एउटा अनौठो दृश्य हुन्छ। कसरी तेल निकालिन्छ, कसरी तेल हुन्छ आउँछ भन्ने कुरा।
कत्रो हुन्छ त तेल निकाल्ने ठाउँ
त्यो सम्म ठाउँमा चाहिँ त्यो खानी हुन्थ्यो भने खानीमा उहीँ गएर हेर्न साधारणतया दिँदैन, टाढैबाट हेर्नुपर्छ हुन्थ्यो।
हो, वरिपरि पर्खाल लागेको हुन्थ्यो।
अब सम्म ठाउँ होइन, यो त डाँडो छ, उहाँ डाँडाबाट हेर्न सकिन्छ, मजाले हेर्न सकिन्छ।
हो, दूरबिन लाएर हेर्न मिल्ने भयो।
यो एउटा गजबको पर्यटकीय स्थल, त्यहीँ शीर्षस्थल, त्यहीँ नाभिस्थल, त्यहीँ फेरि एउटै ठाउँ हो त्यो छ ज्वालामाई, त्यहीँ गएर हेर्न सकिन्छ।
हो,
अब ज्वालामाई कुनै शक्तिपीठभन्दा बढी के कारणले भन्ने कुरा पेट्रोलियम खानीले ज्वालामाई के हो भन्ने कुरा बताइसक्यो। यो एउटा असाधारण ठाउँ बन्दैछ। उता कर्णाली, अपर कर्णाली, उता राकम कर्णाली अस्पताल, यस्ता कुराहरू हुँदैछन् र यहाँ होटल व्यवसायहरू आदि चल्छन्, सुरु पनि भइसकेका छन्। दैलेखमा राम्रा होटलहरू सुरु भएका छन्।
र अरूतिर पनि राम्रै होटलहरू सुरु भइराखेका छन्। यी बढ्छन्। दुल्लुतिर, जम्मू काँधतिर विभिन्न डाँडा डाँडा छन् नि, वल्लो डाँडा पल्लो डाँडा। दैलेखभन्दा पश्चिमपट्टिको डाँडालाई दुल्लु डाँडा भनिन्छ, त्योभन्दा पश्चिमको डाँडालाई जम्मू काँध भनिन्छ, त्योभन्दा तल गएपछि कर्णाली आउँछ, त्योभन्दा पारी तरेपछि पञ्चदेवल। यदि पञ्चदेवलको महत्त्व हेर्नु पर्यो भने त्यहाँ पनि सजिलो छ, 5वटा देवल भएको ठाउँ पञ्चदेवल। यसरी यो एउटा धार्मिक हिसाबले, प्राकृतिक हिसाबले, रमणीयताको हिसाबले, सौन्दर्यको हिसाबले, अनेक हिसाबले यो रमणीय स्थान छ,
त्यति गरेपछि कर्णालीमा ऱ्याफ्टिङको पनि सम्भावना, किनभने
सम्भावना छ। अब नेपालगञ्जका मान्छे, कैलालीका मान्छे दैलेख गुराँसे किन नजाने?
हजुर
त्यो बाटो पनि हामी चौडा गर्दैछौँ, फराकिलो गर्दैछौँ।
सबै सिँगै दैलेखै अब त सहज भइसक्यो नि,
गुराँसे सहज भइसक्यो। सिँगै दैलेख मात्रै होइन, वास्तवमा नेपाल अब दुर्गम देश भन्ने थियो, दुर्गम भन्ने थियो, पहाडी भूभाग भएको हुनाले त्यसलाई त हामीले सुगम बनाइसक्यौँ। अब नेपाल अब दुर्गम देश होइन, अब सुगम देश हो।
अलिकति केही कठिनाइहरू छ भने त्यसलाई मिलेर नै अझ समाधान गर्दै जानुपर्नेछ।
उहाँले ऱ्याफ्टिङको कुरा उठाउनुभयो नि, ऱ्याफ्टिङको अध्ययन गर्ने, त्यहाँ अब कुनै ठाउँमा ऱ्याफ्टिङ चल्न असुविधा या चल्न नमिल्ने खालको ठाउँ छ कि नमिल्ने खालको छ भने त्यहाँसम्म जान्छ।
हजुर हजुर
अब धेरै ठाउँमा त्यस्तो छ भने कहाँदेखि चल्छ त्यहाँदेखि चलाउने, नत्र भनेदेखि ऱ्याफ्टिङको राम्रो सम्भावना छ कर्णालीमा।
हजुर।
त्यो सुचारू गर्न सकिन्छ, चलाउन सकिन्छ चिसापानीसम्म। अनि चिसापानीमा ऱ्याफ्टिङ चढेर माथिबाट गयो, चिसापानीमा माछा तारिराखेका हुन्छ, तारेका माछा कर्णालीका खायो। गजब।
नदीबाट गयो, नदीसँगै फेरि परिकारमा पनि नदी सम्झ्यो। अहिले समग्रतामा सामान्यज्यू सिँगै देशभरि एक खालको उभार छ पूर्वाधारको क्षेत्रमा, सँगसँगै राज्यले प्रदान गर्ने सेवा सुविधाहरूको क्षेत्रमा तीव्रतर प्रयत्नहरू भइरहेको छ। अब नागरिकको स्तरमा आफ्नो तर्फबाट गर्नुपर्ने आफैलाई, आफ्नो तर्फबाट आफैलाई गर्नुपर्ने योगदानहरूको मात्रा र समाज अनि देशको लागि गर्नुपर्ने योगदानको मात्रालाई पनि सँगै जोडेर अगाडि बढ्ने हो भने जुरुक्क उठ्नको लागि नेपाल तयार भएको छ, आफ्नो अभ्यास पूर्ण भएको छ, दगुर्नको लागि रेडी छ र यसको लागि चाहिँ सरकारको प्रयत्नमा नागरिक सँगै कुद्ने वातावरण बनिसक्दाखेरि देश चाहिँ कुद्न थालिसकेको महसुस हुन्छ।
अनि बनेकै छ। हल्ला गर्ने त दुई चार एक दुई दर्जन नियत बाङ्गिएका खराब भएका त्यस्ताहरूको कुरा हो यो। यो मिडियामा आउने अल्गोरिदम र बदनियतका साथ काममा कसैले लगाएका खेतालाहरू, तिनीहरूको काम हो नि हो।
हजुर, यो विकासको उज्यालो, उन्नतिको उज्यालो, समुन्नतिको उज्यालो चाहिँ सबैले महसुस गर्ने यो वातावरण पक्कै बन्छ होला,
बन्दैछ नि, बढ्दैछ नेपाल, अगाडि बढ्दैछ नि,
बन्दैछ नेपाल।
बन्दैछ नेपाल, अघि बढ्दैछ नेपाल।
निरन्तरको सोच र यहाँको सक्रियता अनि समयको लागि धन्यवाद।
धन्यवाद।
पुष्पलाल मध्यपहाडी लोकमार्ग, राकममा बन्दै गरेको सेटेलाइट हस्पिटल, उत्खनन हुँदै गरेको पेट्रोलियम पदार्थको खानी, अगाडि बढ्दै गरेको अप्पर कर्णाली हाइड्रोपावर, विस्तार भइरहेका आधुनिक र व्यावसायिक कृषि परियोजनाहरू सँगै शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरण, सञ्चार लगायतको सहयोगमा समृद्ध दैलेख र सुखी दैलेखवासी सम्भव छ। यो एउटा जिल्लाको मात्रै कुरा होइन, हरेक जिल्लामा कुनै न कुनै गेम चेन्जर प्रोजेक्टको साथमा भर पर्दो विकासको यात्रा अगाडि बढ्दैछ। आउनुहोस्, हिम्मत गरौँ, हातेमालो गरौँ, किनकि बन्दैछ नेपाल। आशा र उत्साहको अर्को प्रसङ्गको साथ अर्को हप्ता भेटौँला। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण टिम नै बिदा चाहन्छौँ। नमस्कार।